साथीहरू, स्वागत छ 161औं दिनको अपडेटमा। अहिले ट्यु ग्राउन्डमा पिच निर्माणको कामहरू हुन थालिसकेको छ भने एनपिएलको लागि कुर्सी फिटिङको कामहरू चाहिँ आज हुने भनेको त्यो चाहिँ केही ढिला भएको छ, तर पोइन्ट निर्माणका कामहरू अझ पनि भइरहेको छ भने यहाँ देख्नुहुन्छ ड्रिलिङहरू र जुन धारिलो भागलाई चाहिँ सम्माउने कामहरू पनि एफ ब्लकमा भइरहेको छ भने अहिले वेयर हाउसभन्दा बाहिर चाहिँ सम्पूर्ण फिटिङ भइसकेका, सम्पूर्ण एसेम्बल भइसकेका कुर्सीहरू यसरी बाहिर निकाल्ने क्रममा जारी छ र केही दिनमा यी सम्पूर्ण कुर्सीहरूलाई चाहिँ एफ ब्लकमा लगेर राखिन्छ र जडानको काम चाहिँ सुरु हुन्छ। आजै जडानको प्रक्रिया सुरु हुनुपर्ने थियो, तर केही ढिला सुस्तीका कारणले, केही चाहिँ टेक्निकल कारणले चाहिँ त्यो कामहरू हुनु पाएको छैन भने आज हाइमास्ट पोल पनि आउने भन्ने सूचना पाइसकेका छौँ। हाइमास्ट पोल चाहिँ सम्भवतः भोलि बेलुकासम्म हाइमास्ट पोल आउँछ। तपाईँलाई हाइमास्ट पोल कहाँ राख्छन्, कुन फाउन्डेसनको चाहिँ हाइमास्ट पोल आउन लागेको छ लगायतका सम्पूर्ण जानकारी चाहिँ भिडियोको भित्र दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर बस्नु होला। निकै नै रोचक र निकै नै राम्रो प्रसङ्गका साथ चाहिँ आज भिडियो बनाएको छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भन्दै भिडियो सुरु गर्नेछु। साथीहरू, निकै नै खुसीको खबर अहिले सुन्नमा आइसकेको छ। यो जुन समाएर राखिएको भाग छ, यो समाएर राखेको सम्पूर्ण भाग चाहिँ हाइमास्ट पोल आए पश्चात यो हाइमास्ट पोललाई पार्किङ गर्नलाई बनाइएको भूभाग हो भने यहाँ देख्न सक्नुहुन्छ। अहिले हाइमास्ट पोल आउने भोलि जानकारी आएसँगै चाहिँ हाइमास्ट पोललाई अब यहाँनिर यो जुन बिम फाउन्डेसन छ त्यसको लागि चाहिँ हाइमास्ट पोल एउटा आउन लागिसकेको छ भने त्यसको साइडमा जुन बाटो छ बाटोलाई चाहिँ केही खालका बाधाहरू नपरोस् भनेर यसरी चाहिँ हाइमास्ट पोलभन्दा अलिकति पर चाहिँ यसरी समाएर राखेको अवस्था छ र यसमा चाहिँ सम्पूर्ण हाइमास्ट पोल अनलोडिङ गरिन्छ। जबसम्म क्रेन आउँदैन त्यो बेलासम्म चाहिँ यहाँनिर चाहिँ पार्किङ, जुन हाइमास्ट पोलको पार्किङ स्टेसन जसरी बनाएर राखिसकेको छ भने सम्पूर्ण दृश्य अहिले समाएर राखेको दृश्य हुँदाखेरि यो जुन जानकारी आयो र हामी चाहिँ रिपोर्टिङका क्रममा आउँदाखेरि चाहिँ यहाँनिर हाइमास्ट पोललाई चाहिँ ल्याएर राखिन्छ र जुन बेला क्रेन आउँछ त्यसपछि चाहिँ यसमा क्रेनले हाइमास्ट पोललाई ठडाउने कामहरू हुन्छ भन्ने सूचना आए सँगसँगै तपाईँहरूलाई अहिले रिपोर्टिङमा यो कुरा बताइएको हो। देख्न सक्नुहुन्छ अहिले सम्पूर्ण कुर्सी फिटिङ गरेर चाहिँ यसरी वेयर हाउसको तल चाहिँ निकाल्ने प्रक्रिया भइसकेको छ। आज खास गरी चाहिँ सम्पूर्ण कुर्सीहरूलाई चाहिँ यता एफ ब्लकदेखि जडानको कार्यमा चाहिँ लाने भन्ने कुरो आइसकेको थियो र केही समस्या कारणले केही खालका इन्कम्प्लिट टास्कहरू चाहिँ हामीले यहाँनिर एफ ब्लकमा देखेका भएर चाहिँ आज यो कुर्सी जडान चाहिँ नहुने खालका कुरा आइसकेको छ भने भोलि बिहानैदेखि यही सम्पूर्ण कुर्सीहरू चाहिँ जडानको प्रक्रियाको लागि लिएर जान्छ भने माथिको भिआइपी जोनमा पनि निकै नै कुर्सीहरू भरेर राखिसकेको अवस्थामा देख्न थालिसकेका छौँ भने यहाँ पनि यसरी चाहिँ चाङ लगाएर जुन कुर्सीहरू सेट भइसकेको छ, जुन कुर्सीहरूलाई चाहिँ एसेम्बल गरेर राखिसकेको छ, त्यो सम्पूर्ण कुर्सीहरू चाहिँ यसरी बाहिर ल्याएर राखिसकेको अवस्थामा देख्न थालिसकेका छौँ। निकै नै भरिभराउ अवस्थामा यसरी रातो पहेँलो गरेर कुर्सीहरूका चाहिँ जमात बढेको छ भने निलो कुर्सी चाहिँ सीमित कुर्सी भएका र त्यो कुर्सीलाई चाहिँ अन्तिममा मात्रै त्यसको काम हुने भएकाले चाहिँ अहिले निलो कुर्सीको चाहिँ केही पनि खालका कामहरू भइरहेका छैनन्। त्यो पनि साथीहरूमा चाहिँ एउटा जानकारी गराइदिए। निकै नै धेरै कुर्सी चाहिँ अहिले यो ट्यु मैदान अवस्थित छ भने सम्पूर्ण कुर्सी आइसकेको छ र अब चाहिँ केवल जडानका कामहरू मात्रै बाँकी भएको र यसमा अब केही दिन अझ पनि लाग्ने जस्तो चाहिँ देखिसकेको छ। यहाँनिर जुन पार्ट पार्ट आएका कुर्सीहरूलाई चाहिँ एसेम्बल गर्नुपर्ने हुन्छ। एसेम्बल गरेर सम्पूर्ण कुर्सीहरूलाई यसरी बाहिर निकालेर यहाँबाट फेरि यहाँनिर जुन पहिलाको भिआइपी जोनबाट चाहिँ सम्पूर्ण कुर्सीहरूलाई चाहिँ यसरी प्यारापिटमा ब्लकहरूमा चाहिँ लगेर राखिन्छ। साथीहरूलाई जानकारी गराए। अब हाइमास्ट पोल पनि आउने कुरा भइसकेको छ। आज बेलुका आउने हाइमास्ट पोलका कुराहरू चाहिँ बाहिर निस्किन थालिसकेको छ र यहाँ आधिकारिक जानकारी अनुसार पनि बेलुकासम्म चाहिँ हाइमास्ट पोल दुईटादेखि तिनवटासम्मको यो कम्प्लिट सेट हाइमास्ट पोल चाहिँ आउने खालका कुराहरू आए लगत्तै तपाईँहरूलाई यसरी मैले जानकारीमा ल्याइरहेको छु भने हाइमास्ट पोल आज आयो भने केही दिनमा चाहिँ क्रेन पनि आउनेवाला छ र क्रेन लगत्तै आए सँगसँगै चाहिँ यहाँनिर चाहिँ हाइमास्ट पोल ठडाउने कामहरू हुनेछ भने यहाँनिर जुन प्यानल ढलानका काम, जुन प्यानल बक्स निर्माणका कामहरू भइरहेको छ भित्र ट्युब मैदानभित्र, त्यो प्यानल बक्सलाई पनि यहाँनिर सेट गरेर चाहिँ अरू विविध कार्यहरू गर्नेलाई अहिले क्रेनको आवश्यकता परेको हुँदाखेरि हाइमास्ट पोल आए लगत्तै चाहिँ यहाँनिर सम्पूर्ण यो प्यानल फाउन्डेसनमा चाहिँ तपाईँको हाइमास्ट पोलहरू गाडेर चाहिँ एक किसिमको एउटा नयाँ कामको उपलब्धि चाहिँ गराउने वाला हुनुहुन्छ भने अब हामीले अहिले जुन तिनवटा यो हाइमास्ट पोल बाँकी छ त्यसलाई चाहिँ कुरेर बसिरहेको अवस्था छ भने त्यो आए लगत्तै चाहिँ फ्लड लाइट मात्रै बाँकी हुन्छ, अरू सम्पूर्ण काम चाहिँ सकिने अवस्थामा देख्न पाउनेछौँ। भने साथीहरू, भर्खरै प्यानल फाउन्डेसनको कुरा गरेको थिएँ मैले। हाइमास्टको जुन फाउन्डेसनमा राख्नलाई यो प्यानल, यो जुन प्यानल बक्स छ, यो प्यानल बक्सको निर्माण कार्य चाहिँ निकै नै धमाधम भइरहेको छ र दिनौँ रूपमा हामीले एक एक एउटा दुईवटा एउटा दुईवटा चाहिँ प्यानल फाउन्डेसनको वृद्धि देखिरहेका छौँ। जुन हिजो तपाईँहरूलाई बेलुका देखाउँदाखेरि यो ढलान नभएको प्यानल फाउन्डेसनका सम्पूर्ण ढलान चाहिँ भइसकेको छ, बेस ढलान भने अब अहिले एउटा फाउन्डेसनलाई चाहिँ चारवटा प्यानल बक्स चाहिने हुँदाखेरि अहिलेसम्ममा चाहिँ 8वटा भन्दा बढी प्यानल फाउन्डेसन बनिसकेको छ र अब केही 8 भनेपछि अब तपाईँको 16वटा जति, 8 10 12 16वटा जति प्यानल फाउन्डेसन बनेपछि चाहिँ सम्पूर्ण यो प्यानल फाउन्डेसनको काम सकिन्छ र हाइमास्ट पोल आए लगत्तै चाहिँ यो प्यानल फाउन्डेसनका कार्यहरू पनि हुँदै जानेछ र यसलाई पनि एक हिसाबले चाहिँ गाडेर राखिसकेपछि चाहिँ यहाँको काम सकिनेछ भने एकचोटि हेरिहालौँ फेरि हाम्रो यतापट्टि पावर हाउसतर्फ के कस्ता खालका निर्माण कार्य भइरहेको छ भने जुन यो हाम्रो अहिले पावर हाउसको निर्माण छ यसको बिम चाहिँ सम्पूर्ण बिम राखिसकेको अवस्थामा छ र अब यसमा बिम राखे लगत्तै चाहिँ फर्मा ठोकेर बिम ढलान हुन्छ र बिम ढलान भएपछि यसमा वाल चाहिँ लाग्दैन। साथीहरूलाई जानकारी गराए। यसमा चाहिँ अब जुन रडको पिल्लर टाइप हालेर त्यसमा चाहिँ अर्को एउटा स्टिल बोर्डले ऱ्याप गरेर चाहिँ यसलाई फिनिसिङ गर्ने कार्य हुन्छ भने सम्पूर्ण साथीहरू अहिले काममा लागिसक्नु भएको छ र यसको बिम ढलानको कार्य केही दिनमा हुने पनि देखिसकेको छ। यहाँ चाहिँ आज बेलुकादेखि चाहिँ सम्पूर्ण फर्मा बाँध्ने कामहरू अगाडि बढाइन्छ भने यसको 2 दिन या भोलि बेलुकादेखि चाहिँ यहाँनिर जुन यो बिमको काम छ यो बिमको काम चाहिँ हुनेवाला छ भने बिम हालिसकेपछि यसमा के कस्तो काम हुन्छ भनेर तपाईहरुलाई म बताउन चाहे। साथीहरू, बिम हालिसकेपछि चाहिँ यस्तो खालको रडहरू सबै ठाउँमा राखेर यसमा ऱ्यापअप गर्ने अनि कुनै पनि खालका चाहिँ अब वाल नउठाइकन, जुन इँटाको वालहरू कुनै पनि नउठाइकन चाहिँ यस्तै खालका स्टिलद्वारा चाहिँ पावर हाउसका निर्माण कार्यलाई सक्सेस बनाउने कामहरू भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो जुन पाइप छ निकै नै मोटो र निकै नै ठुलो पाइपलाई चाहिँ अब यता बिमको ढलानसँगै ठडाएर एक हिसाबले सेट गरे पश्चात चाहिँ त्यसमा जस्ता अथवा चाहिँ फल्स बोर्डहरू राखेर सम्पूर्ण फल्स बोर्डलाई ऱ्यापअप गरेर चाहिँ त्यहाँनिर जेनेरेटरका सामानहरू चाहिँ लगेर राखिन्छ भने यो पिसिसी जुन यो हाम्रो अहिले हुन लागेको बिम ढलान कार्य सकिन साथ चाहिँ हामीले निकै नै तीव्र गतिमा यहाँ काम पाउनेछौँ र त्यसको केही दिनभित्र चाहिँ सम्पूर्ण जेनेरेटरलाई चाहिँ त्यहाँ राखेर त्यसको काम पनि सम्पादन गरिन्छ र चाँडै नै शीघ्र सफल गरेर यहाँनिर पावर हाउसको निर्माणको काम पनि सकिनेवाला छ। साथीहरू, सम्पूर्णलाई फेरि स्वागत गर्दछु। आज 161 दिनको यो दिउँसोको अपडेटका साथ प्रस्तुत भइरहेको छु। अहिले दिउँसोको 3 बजिसकेको छ भने तपाईँहरू माझ अहिले मैले एफ ब्लकको यो दृश्य देखाइरहेको छु। यहाँनिर कुर्सीका लागि सम्पूर्ण एफ ब्लकमा लेआउटको काम हुन थालिसकेको छ भने यतापट्टि तपाईँको जुन ई ब्लक छ, ई ब्लकमा पनि ड्रिलिङ लगायतका यसरी लेआउटका कामहरू चाहिँ गर्न सुरु गरिसकेको देखिन्छ भने अहिले कुर्सी आज जुन एफ ब्लकदेखि जडान हुने कुरा थियो त्यो जडानको प्रक्रिया चाहिँ केही सुस्तिएको छ भने पूर्ण चाहिँ अब भोलिदेखि या पर्सिदेखि चाहिँ यहाँनिर कुर्सीका कामहरू चाहिँ हुनेवाला छन् भने अझ पनि यसरी सरसफाइ लगायत प्लास्टरका कामहरू चाहिँ एफ ब्लकमा देखिरहेको छ। र यहाँ तपाईँले देख्नुहुन्छ यो जुन धारको छ, यो जुन धार भागलाई चाहिँ सम्पूर्णलाई ड्रिलिङ गरेर चाहिँ यो रन्दा लगाएर यसलाई चिल्लो नहोस् र घाउचोट नलागोस् भन्ने हिसाबले चाहिँ यहाँ कामहरू भइरहेको छ। भने अहिले यी ब्लकमा सम्पूर्ण माथिको ब्लकको यो जुन रेलिङहरूको कामहरू चाहिँ सकिन थालिसकेको छ। निकै राम्रो, निकै आकर्षक देखिसकेको छ। रेलिङका कामहरू चाहिँ अहिले अब एसम्म पनि पुगिसकेको अवस्थामा देख्न पाइसकेका छौँ भने बिस्तारै बिस्तारै चाहिँ अब माथिल्लो भागको रेलिङमा पनि कम्प्लिट गर्ने कामहरू बिस्तारै यो बीच बीच भागमा पनि रेलिङका कामहरू चाहिँ भइरहेका छ। अहिले पोइन्ट जुन रेलिङका सम्पूर्ण डन्डीहरू चाहिँ यसरी ए ब्लकसम्मै ठडाएको अवस्था छ भने आज चाहिँ कुर्सीका कामहरू हुने भनेर सूचना आएका भए तापनि कुर्सीको कामहरू चाहिँ हुन सकेको छैन। आज फिटिङका कामहरू जुन हुन्छ भनेर यहाँनिर सूचना प्रदान भएको थियो, त्यो अनुसारले चाहिँ आज कुर्सीका कुनै पनि फिटिङका कार्यहरू चाहिँ नहुने देखिएको छ भने पोइन्ट सम्पूर्ण पोइन्ट कुर्सीका लागि यसरी पोइन्टहरू सम्पूर्ण दिइसकेको अवस्थामा अहिले टियु मैदानका एफ ब्लकहरू छ भने अन्य दृश्य अन्य कामहरू के कस्तो छ त्यो पनि सरसर्ती हेरिदिइहालौँ। ब्लक एमा चाहिँ तपाईँको फर्मा निकाल्ने कामहरू सुरु हुन थालिसकेको छ भने ब्लक ए को यो जुन साइडको भागमा चाहिँ मिरर पाइलिङका कामको लागि पनि फर्मा ठोकिसकेका छ भने यतापट्टि फर्मा बिस्तारै झिक्ने क्रम जारी नै छ। त्यसैगरी ब्लक बीमा सम्पूर्ण फर्माहरू झिकिसकेको अवस्था छ र अब यसमा पनि चिल्लाउने र ग्राइन्डिङ गर्ने कामहरू चाहिँ हुनेवाला छ भने माथिका जुन ब्लक बीसम्म र ब्लक एमा सम्पूर्ण यो रेलिङका पोइन्टहरू पुगिसकेको छ। रेलिङ ठडाएर राखिएको अवस्था छ भने साइड रेलिङका काम चाहिँ सकिसकेको अवस्थामा पनि देख्न थालिसकेका छ। र त्यसैगरी अरू सम्पूर्णमा चाहिँ साइडका जुन पार्टेसनमा रेलिङका लागि कामहरू भइसकेको छ भने माथिल्लो भूभागमा चाहिँ रेलिङको टप लगाउने कामहरू हुँदै आइरहेको छ र यतापट्टि बीमा र एमा चाहिँ सम्पूर्णमा माथिल्लो भागको रेलिङहरूको कामहरू चाहिँ सकिँदै आइसकेको छ र यसलाई पनि फिनिसिङका कामहरू चाहिँ केही दिनमा गरिनेछ भने आज यो ब्लक बी ए यो एफमा ब्लक एफमा कुर्सी राख्नु भन्दा अगाडि चाहिँ यसरी रन्दा लगाइएर यसका धारहरूलाई चाहिँ थेप्चो बनाउने कामहरू भइरहेको छ भने यसरी यो पोइन्ट कुर्सीको कुर्सी हाल्नलाई यसरी चाहिँ ल्याएर यो जुन ड्रिल गरेर त्यसको मेजरमेन्टका लागि यस्तो खालको स्ट्रक्चर चाहिँ ल्याएर राखिसकेको देख्न पाउँछौँ हामीले।